Behold, I come quickly.
दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। तपाईँ हाम्रो स्क्रिनको अगाडि अतिथि देख्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सत्यजित मुरारी पाण्डे, एक सफल लेखक हुनुहुन्छ र उहाँ भूतपूर्व पास्टर मिसनरी हुनुहुन्छ। हामी उहाँको जीवन गवाही लिनेछौँ, किनभने उहाँको जीवन गवाही एकदम आशिषमय हुनेछ। मैले भर्खर उहाँसँग कुराकानी गरेको थिएँ अनि एकदमै आशिषमय भएको कारणले गर्दाखेरि तपाईँको अगाडि यो जीवन गवाही राख्न प्रयास गरेको हुँ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँलाई स्वागत छ।
धन्यवाद चर्च टिभीलाई यो मौका दिनुभएकोमा।
हजुर, अचेल तपाईँको यो दिनचर्याहरू कसरी बितिरहेको छ हजुरको?
मेरो दिनचर्या म दैनिक फेसबुकमा लेख्ने गर्छु। फेसबुक ग्रुपबाट विभिन्न उत्साहजनक कुराहरू चाहिँ बाँड्ने गर्छु र धेरै व्यक्तिहरूको हृदय छोएको छ, त्यसले मलाई धेरै आशिष मिल्छ।
हजुर, तपाईँको चाहिँ फेसबुक ग्रुप पनि छ, फेसबुक पेज पनि छ, अनि तपाईँले अलिकति बताउनुहोस् न त्यो बारेमा, किनभने तपाईँको फेसबुक ग्रुप एकदम भाइरल छ नि त, त्यसको बारेमा बताउनु त।
हजुर, मैले 3 वर्ष अगाडि सुरु गरेको, त्यसको फेसबुक ग्रुपको नाम छ फेसबुक क्रिस्चियन नेटवर्क भनेर सुरु गरेको थिएँ र एउटा प्रभुको सेवकाई भनौँ, त्यसबाट एकदमै राम्रो भइरहेको छ। त्यो ग्रुपबाट हामीले सुसमाचारको कामहरू गरेका छौँ। विशेष गरी इन्डियामा काम गर्न गएका नयाँ विश्वासीहरूलाई चर्चहरू खोजिदिने कामहरू ग्रुपबाटै कन्ट्याक्ट मिलाएर गरिन्छ भने, अनि हामीले अनलाइनबाट सुसमाचार प्रचार गरेकाहरूलाई सङ्गति मिलाउने कामहरू पनि हामी गर्छौँ। बाइबलबाट, वचनबाट हामी उत्साह दिने, फलोअप गर्ने कामहरू पनि गरिरहेछौँ।
हजुर, एकदम खुसी लाग्यो कि तपाईँले एकदमै यो अनलाइन सोसियल मिडियामा चाहिँ राम्रोसँग तपाईँले चाहिँ एक प्रकारको जग बसालिसक्नु भइसकेको छ, विशेष गरी फेसबुकमा। अनि तपाईँको लेखहरू पनि विशेष गरी फेसबुकबाट अत्याधिक मानिसहरूले हेर्ने गर्छन्। अहिलेसम्म कुन चाहिँ विषयमा तपाईँले लेख्नुभएको लेख बढी भ्यू भएको छ, अनि त्यहाँपछि सेयर भएको छ, अनि कमेन्ट भएको छ हजुरको?
हजुर, मैले लेखहरू काहीँ न काहीँबाट प्रेरणा पाएको हुन्छु। 10% मात्र मेरो आफ्नो रचना होला, 90% काहीँ न काहीँबाट साभार गरेको र त्यसलाई नेपाली बुझाइलाई मिल्ने गरेर कन्टेक्चुअलाइज गरेर, सान्दर्भीकरण गरेर चाहिँ म कथाहरू र उत्साहजनक कुराहरू बनाउने गर्छु। अहिलेसम्म मैले एउटा सानो थियो एउटा पोस्ट जो चाहिँ मेरो विचारमा 50 लाखभन्दा बढीले पढेको हुनुपर्छ। त्यो एउटै पोस्ट त्यो चाहिँ हजुरआमाको नातिनीलाई अर्ती भनेको त्यो थियो। अर्को चाहिँ जुन गाडीको विषयमा पनि थियो, त्यो पनि मेरो विचारमा 20-25 लाखले पढेको हुनुपर्छ।
हजुर, अब हामी अलिकति कतातिर जाउँ भन्दाखेरि चाहिँ तपाईँले भनिहाल्नुभयो अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ र तपाईँको लेखहरू कतिले हेर्दो रहेछन् त कति डिमान्डमा छ भन्ने कुरा हामीले देख्यौँ। अब हामी जान चाहन्छौँ कि तपाईँको विश्वासको यात्रा, तपाईँको गवाईको यो यात्रामा हामी जान चाहन्छौँ। तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ तपाईँको लाइफस्टाइल, तपाईँको बाल्यकाल, तपाईँको धार्मिक अवस्था, तपाईँको राजनैतिक अवस्था, आर्थिक अवस्था कस्तो थियो त त्यो हामीलाई यसो बताउनुहोस् न। किनभने परमेश्वर त परिवर्तन गर्नुहुने परमेश्वर हुनुहुन्छ।
आमेन।
उहाँले त गए गुज्रेको मानिसलाई, धुलोमा भएको मानिसलाई उहाँले उचाल्नुहुन्छ, ठुलो व्यक्ति बनाउनुहुन्छ, अथवा कुनै ठुलो व्यक्तिलाई उहाँले परिवर्तन गरेर जोगी जस्तो बनाएर फेरि त्यो व्यक्तिलाई प्रभावकारी रूपमा प्रयोग पनि गर्न सक्नुहुन्छ। परमेश्वर त एकदमै अद्भुत रीतिले जो पनि व्यक्तिलाई फरक तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले अलिकति बताउनुहोस् हामीलाई, तपाईँको जीवन कस्तो थियो पहिला?
धन्यवाद। यो साँच्चै नै आफ्नो जीवन रूपान्तरणको कथा भन्न पाउनु असाध्यै ठुलो मौका हो। कसलाई भनौँ, कहाँ भनौँ, कहिले सेयर गरौँ भन्ने कुराहरू भइरहेको हुन्छ। कति ठाउँमा मौका र वातावरण मिल्दैन। आज चर्च टिभीले यो प्लेटफर्म मिलाइदिएको छ र म यो मौकालाई सदुपयोग गर्न चाहन्छु। मेरो जन्म चाहिँ आजभन्दा भनौँ अब 49 वर्ष अगाडि नै भन्नुपर्छ। 2030 साल साउन 7 गते म नुवाकोटको एउटा गाउँमा जन्मिएको हुँ। म चाहिँ हिन्दू कट्टर ब्राह्मण परिवारमा जन्मिएको व्यक्ति थिएँ। मेरो परिवार धेरै धर्म कर्ममा आस्था राख्नुहुन्थ्यो। उहाँहरू आफ्नो संस्कृतिलाई, पिता पुर्खाबाट आइरहेको चलनलाई एकदमै बुँदागत तवरले चाहिँ पालन गर्नुहुन्थ्यो र मलाई पनि सानैदेखि त्यो कुराहरू सिकाइँदै थियो। तर मेरो परिवारमा सबैभन्दा ठुलो दुर्घटना घट्यो। म 5 वर्षको हुँदा मेरो आमा चाहिँ नि बित्नुभयो। उहाँको डेलिभरी केस थियो। एकदमै घरमै, अस्पताल पनि लान नपाइकन हाम्रो आँखाको सामने उहाँको मृत्यु भएको मैले देखेँ। त्यसपछि बुबा एक्लैले हामीलाई हुर्काउँदै हुनुहुन्थ्यो। एक वर्ष नबित्दै बुबाको पनि लडेर दुर्घटना भयो, बिरामी पर्नुभयो र उहाँ पनि बित्नुभयो। लगभग 6 वर्ष पुग्दा नपुग्दै म चाहिँ पूर्ण रूपले एउटा टुहुरा अनाथ भइसकेको थिएँ। त्यतिखेर मैले बाबुआमाको महत्त्व बुझेको थिइनँ। बाबुआमा मर्दा पनि म त खेल्दै थिएँ, हाँस्दै थिएँ, किनभने मरेको र बाँचेको भन्ने कुरा मलाई ज्ञानै थिएन। म त सोच्दै थिएँ बोकेर काहीँ लगेको छ फेरि ल्याउँछन् होला भनेर सोच्थेँ। तर जब म बढ्दै गएँ, हुर्कँदै गएँ, अनि ममा अभिभावकको एकदमै खाँचो हुँदै गयो, त्यो प्रेमको खाँचो हुँदै गयो। मलाई लाग्थ्यो यो दुनियाँमा अब कसैले पनि मलाई प्रेम गर्दैन, जसले मलाई सबैभन्दा प्रेम गर्नुहुन्थ्यो उहाँहरू नै नभएपछि अब मसँग केही पनि बाँकी रहेन, अब मलाई कसैले पनि वास्ता गर्दैन, म बिल्कुलै एक्लो छु यो संसारमा भन्ने कुराहरू त्यो मसँग त्यो मेन्टालिटी, मानसिकता बढ्दै गयो। अनि मैले 2047 सालमा एसएलसी पास गरिसकेपछि म कलेज पढ्दै थिएँ यहाँ काठमाडौँमा आएर। जब बिल्कुलै आफ्नै कमाइले पढ्दै आफूले खर्च गर्दै आउनु पर्यो, म एकदमै एकान्त भएँ। मेरो एउटा सानो जागिर पनि थियो, म एउटा कम्पनीमा लेखापालको काम गर्थेँ। 30 वर्ष अगाडि 1100 मेरो तलब थियो, मजाले पुग्थ्यो, नपुग्ने होइन। तर एक किसिमको यस्तो हुन्थ्यो कि म यति अनसोसल, असामाजिक व्यक्ति थिएँ कि मैले संस्कार नपाएको हुनाले म कोहीसँग पनि बोल्थिनँ। बोल्यो भने पनि त्यो बोली नै मिल्थेन, अर्को मान्छेलाई हर्ट हुन्थ्यो, अर्को मान्छेलाई चोट लाग्थ्यो, त्यो मैले यादै गर्थिनँ। म आफूलाई मात्र सोच्थेँ, किनभने एकदमै सेल्फ पिटी के, म कति दुखी, मेरो बुवा छैन, मेरो आमा छैन, मलाई मेरो वास्ता गर्ने कुराहरू छैन, चाडपर्वमा मलाई हेर्ने मान्छे छैन, टिका टालो गर्ने मान्छे छैन। अब त्यतिखेर म हिन्दू संस्कारमा थिएँ, होइन, कसैले पनि बोलाउँदैन, नातेदारहरूले पनि वास्ता गर्दैन, एकदमै बिल्कुलै एकान्तमा परेको थिएँ म चाहिँ, एक्लोपन भएको थिएँ। अनि ममा तितोपनाहरू विकास हुँदै गयो, नैराश्यताहरू विकास हुँदै गयो, फुल पूर्ण रूपले म डिप्रेसनमा गएँ। म सोच्थेँ कि खाना लाउनलाई त पुग्छ, तर यो प्रेम बिना, समाज बिना, एउटा असल मित्रहरू बिना, आमा बाबु बिना बाँच्नु चाहिँ यो संसारमा बेकार छ। अनि ममा कता कता त्यो डिप्रेसन बढ्दै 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 गयो। अनि सोचेँ अब म बाँच्दिनँ, किनभने जति बाँच्छु यो दुःख झन्झन बढ्दै जाने रहेछ। एक महिना अगाडि जुन दुःखको स्थिति थियो आज झन् बढी छ भनेपछि अब अर्को एक महिनापछि, एक वर्षपछि त यो डिप्रेसनको लेभल त अझ बढ्छ। त्यसकारण म आफैले आफैलाई पीडा दिएर अब म बाँच्दिनँ भनेर मैले सोच्दै थिएँ। अनि मैले सोच्दै थिएँ सबैभन्दा सजिलो मर्ने तरिका के होला, सुसाइड गर्ने तरिका के होला, ट्याब्लेट खाएर हुन्छ कि, झुन्डेर हुन्छ कि, होइन, रगत निकालेर हुन्छ कि, विभिन्न मनमा मेरो सोचाइ हुन्थ्यो कुन तरिका चाहिँ सबैभन्दा सजिलो हुन्छ, कष्टरहित हुन्छ। मेरो हरेक दिन मैले आत्महत्याको विषयमा चाहिँ सोचिरहन्थेँ। अत्यन्तै अशान्ति, कुनै आशा नै थिएन। जब आशा मर्छ त्यो मान्छेले बाँच्न पनि चाहँदैन। म त्यही डेस्परेट अवस्थामा, एकदमै नाजुक अवस्थामा चाहिँ म पुगिसकेको थिएँ। मलाई लाग्थ्यो म मरेको र बाँचेको अब मतलब छैन, मेरो कसैलाई मतलब छैन, म पनि कसैलाई मतलब गर्दिनँ। बिल्कुलै एक्लो मान्छे भएको थिएँ। अनि म त्यतिखेर एउटा होटलमा खाना खान्थेँ, कोठामा खाना खान अल्छी लाग्थ्यो। अनि त्यो होटलको साउजीले एक दिन मलाई भन्नुभयो, भाइ जाउँ हामी भन्नुभयो। मेरो कसैले एक शब्द बोल्यो भने दुई शब्द बोल्ने बानी थिएन। म 17 वर्षको उमेरसम्म, एसएलसी दिँदासम्म अति धेरै बोल्ने मान्छे। अनि त्यसपछि जब डिप्रेसन सुरु भयो म कोहीसँग पनि नबोल्ने मान्छे। भाइ जाउँ भन्यो, ल जाउँ भने।
हजुर हजुर, जे होस् तपाईँलाई कुनै एउटा व्यक्तिले जाउँ भन्नुभयो होइन। अलिकति यस्तो सुन्नु न, जस्तो तपाईँले भन्नुभयो कि तपाईँ चाहिँ डिप्रेसनमा हुनुहुन्थ्यो, तपाईँ एक्लोपनामा विशेष गरी समय बिताउनुहुन्थ्यो, पहिला धेरै बोल्नुहुन्थ्यो, तर पछि पछि तपाईँ त बोल्न पनि छोड्नुभयो। एक प्रकारले तपाईँलाई चाहिँ एउटा हिंताबोधको कुराहरू बढिरहेको देखिन्छ। तर तपाईँको यो जुन तपाईँले धर्म मान्नुभएको थियो, तपाईँको त त्यता त 33 कोटी देवी देवता छन्, त्यहाँमाथि हिन्दूहरूले बुद्धिज्म पनि मान्छन्।
अनि त्यहाँपछि तपाईँले ईश्वरको नाम पनि सुन्नुभएको होला।
हजुर।
अनि यता सुन्नु न, जस्तो तपाईँलाई त्यति बेला जुन ईश्वरको बारेमा तपाईँलाई चाहिँ बताइन्थ्यो, उसले यस्तो गरिदिन्छ, भाकल गऱ्यो भने यस्तो गरिदिन्छ, त्यहाँ गयो भने त्यसले मनोकामना मनको इच्छा पुरा गरिदिन्छ, अथवा विभिन्न प्रकारको तपाईँको चाहिँ समाजमा यो विभिन्न प्रकारको संस्कृतिहरू चल्दै आएको छ। तपाईँले कस्तो खालको चाहिँ त्यस्तो धार्मिक कुराहरू चाहिँ तपाईँले चाहिँ भएर गुज्रिनु भयो होइन? अनि त्यस तपाईँले जब तपाईँको इच्छा पुरा भएन तब तपाईँले ईश्वरलाई कतिको चाहिँ तपाईँले चाहिँ ईश्वरलाई चाहिँ भनौँ न गाली गर्नुभयो कि सराप्नु भयो कि के भयो भन्नु त्यसमा? किनभने यस्तो अवस्थामा जाँदाखेरि केवल मान्छेले चाहिँ समाजलाई भन्दा पनि कुनै पनि व्यक्तिलाई भने यस्तो समयमा चाहिँ मान्छेले विशेष गरी ईश्वरलाई नै उसले चाहिँ कुराकानी गर्ने, ईश्वरलाई गाली गर्ने घटनाहरू घट्दै आएको छ। हजुरको कस्तो थियो यो अवस्था?
हजुर, मलाई त्यति याद चाहिँ छैन, मैले ईश्वरलाई कुनै पनि ईश्वरलाई सरापेको भन्ने चाहिँ मलाई याद भएन। तर मलाई असन्तुष्टि चाहिँ थियो, किन मेरो जीवनमा यस्तो किसिमको समय देख्नु पर्यो, किन मेरो बुबा मुमा चाहिँ मलाई चाहिएको अवस्थामा मसँग छैन, समाज किन मसँग छैन, मेरो दाजुभाइहरू मसँग किन उभिँदैन, मलाई किन कसैले मद्दत गर्दैन। एकदमै म चाहिँ आत्मकेन्द्रित भएँ, किनभने मेरो अवस्था नै त्यस्तो थियो। मलाई दोस्राको मतलबै हुन्थेन, म बाहेक सबै खुसी लाग्थ्यो अनि संसारमा म एक्लो दुखी छु जस्तो लाग्थ्यो, किनभने म आफ्नै दुःख र बोझले लादिएको भरिएको मान्छे थिएँ। तर पनि मैले चाहिँ मेरो कोठामा देवी देवताको फोटोहरू हुन्थे, म बातचित गर्थेँ, एकोहोरो एकालाप गर्थेँ, एकोहोरो कुरा गर्थेँ, कुनै जवाफ आउँथेन होइन। यद्यपि मसँग नराम्रो बानी केही पनि थिएन, चुरोट रक्सी खैनी बोल्ने के अरे खाने बानी थिएन, अश्लील शब्दहरू मेरो मुखबाट निस्कन्थेन। म एकदमै आफैले आफैलाई नियन्त्रण गरेको मान्छे थिएँ, आफैले आफैलाई राम्रो बनाउन खोज्थेँ, तर जति राम्रो बनाउन खोजे पनि ममा शान्ति आनन्द कहिले पनि आएन। म चाहिँ पुरै नैराश्यताको भुमरीमा समुद्रमा डुबिसकेको थिएँ। अब म आउँदिनँ, माथि उँभो लाग्दिनँ भन्ने मलाई लगभग निश्चित थियो। त्यसकारण चाहिँ मैले आत्महत्या गर्ने निश्चित गरेको थिएँ। तर एक दिन खाना खाइसकेपछि जाउँ भाइ भन्नुभयो एकजना होटलको साउजी दाइले। त्यो दिन चाहिँ शनिबारको दिन थियो, बिदा थियो। मैले एक महिना के को तलब पनि बुझेको थिएँ। अनि मलाई के लागेको थियो भने यो पक्कै पनि पसल जान लागेको होला, म पनि बजारमा घुम्न गएपछि एउटा राम्रो भेस्ट चाहिँ किन्नुपर्छ, एउटा लुगा चाहिँ किन्नुपर्छ भनेर म गएको थिएँ। अनि बाटोमा पनि मैले सोधिनँ, अरू दुई तिनजना थियो, गफ गर्दै गयो, मेरो बोल्ने बानी थिएन, गएँ गएँ गएँ। अनि एउटा गेटभित्र छिर्नुभयो, अरे कस्तो पसलमा ल्याउँदैछ, गेट खोल्नुपर्ने। त्यसपछि भर्याङ चढ्यो, अरे कस्तो पसल रहेछ, भर्याङमाथि पसल थापेको। त्यसपछि फेरि एउटा कार्पेट ओछ्याएको कोठाभित्र घुँडा टेकिरहेछ मान्छे, होइन यो कस्तो खालको पसल हो, मान्छे सबै घुँडा टेकिरहेछ। एकछिनपछि त सबै गीत गाउन थाल्यो, के के बरबराउन थाल्यो। मैले त त्यस्तो कहिले पनि देखाएको थिइनँ। मलाई क्रिस्चियनिटी भन्ने कुरा थाहा थियो, त्यतिखेर कमिक्सहरू पढ्थेँ, दाउदको विषयमा कमिक्सहरू, मोसाको विषयमा बच्चैदेखि पढेको। अनि हाम्रा अग्रजहरूले भन्थ्यो, ए यो पढ्नुहुन्न है, बौलाउँथ्यो, बौलाउँछ भन्थ्यो। हामी लुकी लुकी त्यो दाउदको विषयमा अनि त्यो साउलको विषयमा होइन त्यो पढ्थ्यौँ हामी। अनि त्यसपछि शनिबार एउटा भेटघाट गरे तिनीहरूले, एकजना मान्छे अगाडि यो काठको यस्तो के भन्थ्यो त्यहाँ, त्यतिखेर नाम थाहा थिएन, त्यहाँ गएर बोल्यो होइन। अनि के के बोल्नुभयो, भजन गाउन थाल्यो, गीत गाउन थाल्यो। अचम्म लाग्यो मलाई, एकदमै लाज लागिरहेछ, कस्तो ठाउँमा आइपरेछु होइन भनिरहेको छु। अनि फेरि प्रार्थना गर्छ, के के भन्छ भन्छ, मलाई समझ नै आएन। तर कता कता भित्रभित्र अदृश्य तवरले मेरो मन छोइरहेको थियो। अनि त्यसपछि मेरो बोल्ने बानी थिएन, त्यो भेटघाट सकियो, म त्यहाँबाट कोहीसँग नबोलिकन आफ्नो कोठातिर लागेँ। भोलि हुन्छ पर्सि हुन्छ मलाई केही थाहा थिएन। भोलि म अफिस नगइकन आइतबार सङ्गति त्यो चर्चमा पुगेछु, फेरि कोही पनि छैन, कसैलाई सोधिनँ दायाँ बायाँ, बोल्ने बानी छैन। सोमबार गएँ फेरि छैन, मङ्गलबार पनि गएँ छैन। अचम्म लाग्यो, होइन एक दिन मात्र रहेछ कि क्या हो भनेर एकचोटि बुधबार गएको त 6 जना भेला भएको रहेछ। फेरि उनीहरू प्रार्थना गरिरहेका थिए, के के बरबराइरहेका थिए, मैले बुझिनँ।
हजुर, जस्तो तपाईँले जुन कुरा भन्नुभयो नि मलाई अलिकति खुल्दिल लाग्यो। जस्तो तपाईँलाई अचानक किन चाहिँ यति साह्रो त्यहाँ चाहिँ तपाईँ किन रहर लाग्यो त? किन तपाईँ त एकदमै पहिला अर्कै समुदायमा हुर्केको मानिस, होइन? त्यहाँमा तपाईँलाई चाहिँ अर्को समुदायलाई चाहिँ तपाईँ बाल्यकाल हुँदाखेरि नि विभिन्न यसमा चाहिँ नपढ भनेको व्यक्ति तपाईँलाई, होइन? त्यसपछि तपाईँलाई चाहिँ अलिकति तपाईँ हिंताबोध पनि गर्ने मानिस, त्यहाँ चाहिँ के पाउनु भयो र तपाईँ तिनीहरूसँग फेरि त्यहाँ एक प्रकारले चाहिँ घुलमिल हुन जानु पुग्नु भयो त के हो यो, के भएको यो?
हजुर, अब किनभने एउटा टेस्ट स्वाद फरक थियो, भित्र कता कता शब्दले बयान गर्न नसकिने आनन्द भित्र आइरहेको थियो। अनि मलाई लाग्थ्यो एकचोटि किन ट्राई नगर्ने, सुसाइड गर्नुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडि एकचोटि यो बुझिहेर्नु पर्यो। मैले पहिलाको देवी देवता पूजा गरेको भागेको कुरा गरिनँ, किनभने त्यो लामो कथा हुन्छ भनेर म अलिकति यता आएको हुँ। अब म मेरो हुर्काई बढाइ भनेको, ए तँ त एकदम ठुलो जातको मान्छे, तैँले यसलाई छुनु हुँदैन। मेरो गाउँमा चाहिँ जब म सानो बच्चा हुँदा पनि बाटोमा हिँडिरहेछ भने बुढा बुढा मान्छेले बाटो छोडिदिन्थे। मलाई अचम्म लाग्थ्यो, किन मेरो लागि बाटो छोडिदियो होला भनेर मैले एकचोटि सोधेँ अलिकति अग्रजलाई। अनि तिमी बाहुन हो नि त। अनि मलाई झन् घृणा लाग्न थाल्यो मेरो जातदेखि नै। अनि म बाहुन भन्दैमा अरूले बाटो छोडिदिनुपर्छ, सबै उस्तै होइन। मलाई सानोदेखि चाहिँ समानताको चाहिँ एकदमै चेतना थियो। ममा धेरै राम्रो सोच हुँदाहुँदै पनि यो ईश्वर भन्नेले, भगवान् भन्नेले चाहिँ मलाई अन्याय गरेको छ, मेरो बुबा आमा मबाट लगेको छ। मलाई त्यो जस्तो ठुलो गुनासो जिन्दगीमा केही पनि रहेन। जब 5 वर्षको उमेरमा कसैको बुबा आमा बेच्छ र उसको कोही हेरचाह गर्ने व्यक्ति छैन भने उसलाई त्यो प्रेमको कति भोको हुन्छ उसलाई मात्र थाहा हुन्छ है। अनि त्यसपछि त्यहाँ गइसकेपछि मलाई एकदमै यो केही छ कि क्या हो, मान्छेहरूले एकदमै वास्ता गर्यो। मलाई त कसैले वास्ता गर्थेन नि त पहिला। अनि त्यो ठाउँमा त्यो चर्च भनिँदो रहेछ, त्यो चर्चमा चाहिँ आउने बित्तिकै हात जोडेर सुरुमा त बुझिनँ के जय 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 भन्यो, पछि जय मसी भन्या रहेछ। अनि जय मसी भन्यो, वास्ता गर्यो, हात मिला। मलाई कसैले पनि हात मिलाउँथेन, कसैले पनि आदर गर्थेन, कसैले पनि वास्ता गर्थेन, किनभने म पनि कसैलाई मतलब गर्थेन। त्यहाँ मैले त्यो प्रेम र वास्ता मैले देखेँ। अनि त्यो प्रेम र वास्ताले मलाई छोयो। मैले येशू ख्रिस्टलाई पहिले त्यहाँ देखेको होइन, तर ती व्यक्तिहरूमा प्रेम र वास्ता देखेँ। फरक दुनियाँ थियो त्यहाँनिर। अनि त्यसकारण म कन्टिन्यू गएँ। बुधबारको दिन जाँदा चाहिँ बाइबल अध्ययन भनेर राखेको रहेछ। अनि एकजना पास्टर भन्नु हुँदो रहेछ, उहाँको नाम चाहिँ म नाम चाहिँ भन्दिनँ। अनि उहाँले बाइबल अध्ययन गराउनु भयो, सिकाउनु भयो। मैले केही पनि बुझिनँ, तर नबुझ्दा पनि मलाई उहाँको स्वर मिठो लाग्यो, किनभने उहाँले मलाई वास्ता गर्नुभएको थियो, चिया अफर गर्नुभएको थियो, मेरो दुःख सुख सोध्नु भएको थियो, कहाँ बस्नुहुन्छ भाइ भनेर सोध्नु भएको थियो। मलाई ठुलो कुरा लाग्यो कि जिन्दगीमा कहीँबाट कसै प्रेम नपाएको मान्छेलाई थोरै मात्र दियो पनि त्यो एनफ हुन्छ। जिन्दगीमा 10 रुपियाँ नदेखेको मान्छेलाई मैले 10 रुपियाँ दिएँ भने त्यो उसको लागि ठुलो हुन्छ। म एउटा प्रेमको भोको मान्छेलाई त्यति वास्ता गरेको देख्दा बडो अचम्म लाग्यो, आश्चर्य लाग्यो, यो त आफ्नै मान्छे रहेछ जस्तो लाग्यो। अनि मलाई धेरै त्यो ठाउँप्रति माया लाग्यो, त्यो जमात मलाई मन पर्यो। अनि बुधबारको बाइबल अध्ययन सकिसकेपछि उहाँले एउटा पुरानो बाइबल, भाइ यो पढ्नु, अनि यो पुरानो करार भन्ने छ, यो अलि तपाईँले बुझ्नुहुन्न, यो नयाँ करार, यो यूहन्नाको सुसमाचार भने त्यतिखेर शब्द त टिपिनँ, तर अहिले बुझेअनुसार भनौँ न, यूहन्नाको सुसमाचारबाट पढ्नु। अनि तर मेरो बानी पढ्न चाहिँ म यति पढ्ने मान्छे, मैले चाहिँ उत्पत्तिदेखि पढ्न थालेँ। जुन मैले बाल्यकालमा त्यो कमिक्स बुक्सहरू, चित्रकथाहरू पढेको थिएँ, त्यो सबै कथा त त्यहाँ पो रहेछ। अरे यस्तो राम्रो राम्रो कथा त बाइबलभित्र रहेछ, मैले किन यो पहिले पढिनँ? त्यसपछि कन्टिन्यू मैले चाहिँ 2 रात 2 दिनसम्म, जबसम्म म यो इजिकेलको पुस्तकमा आइनँ, म कन्टिन्यू पढेको पढेँ, पढेको पढेँ। अफिस जान्थेँ, अफिसबाट आइसकेपछि सिधै म बाइबलमा ध्यान दिइहाल्थेँ। अनि मलाई एकदमै विश्वास लाग्यो। अनि शनिबार आयो, अनि अलिअलि बोल्ने आँट आयो मलाई साथीहरूसँग, पास्टरहरूसँग। अनि मैले सोधेँ, यो चाहिँ शनिबार शनिबार हुन्छ हो भने हो भन्नुभयो। म त पहिला पनि आएँ 2-3 चोटि, बन्द रहेछ, अब चाहिँ म शनिबार आउँछ है दाजु भने। अनि हुन्छ बाबु, अब शनिबार शनिबार आउनु, यो धेरै राम्रो छ, यो मुक्ति र उद्धारको विषयमा हो भन्नुभयो। मैले केही बुझिनँ, तर त्यो प्रेमले मलाई छोयो। मैले त्यहाँ धर्म कर्म छ भनेर गएको होइन, तर त्यहाँ एउटा प्रेम, ईश्वरीय प्रेम, एउटा निस्वार्थ प्रेम म प्रति देखाएको देखेको हुनाले म त्यहाँ आकर्षित हुँदै गएँ।
अनि बिस्तारै एकदमै तिर्खा लागेको, एकदमै भोक लागेको हुनाले 3 महिनाभित्र त म परमेश्वरको वचन प्रचार गर्न सक्ने, पुलपिटबाट चाहिँ सर्मन दिन सक्ने भइसकेको थिएँ। त्यति मैले लगाव लगाएँ, त्यति अध्ययन गरेँ। अनि त्यसपछि मेरो बप्तिस्मा भयो। बप्तिस्मा लगत्तै मैले चाहिँ कन्टिन्यू 3-4 वर्षसम्म विभिन्न क्रिस्चियन तालिमहरू, बाइबल स्कुलहरू गर्ने मौका पाएँ। अनि त्यसपछि 1994 सालदेखि चाहिँ फुल टाइम प्रभुको सेवाकाई गरेँ भनेदेखि अनि मैले यो 2000 सालदेखि चाहिँ पास्टरको भूमिका निभाएँ। हामीले मण्डली सुरु गरेका थियौँ।
हजुर, अलिकति जस्तो यसलाई अलिकति यहीँ राखेर म कता जान चाहन्छु भने जस्तो बाइबलमा ठुलो शक्ति छ नि त, होइन?
हो
बाइबल संसारको अधिक रूपमा बिक्री हुने पुस्तक पनि हो र फ्री रूपमा पनि यो पुस्तक एकदम अधिक रूपमा बाँडिन्छ।
हो, एकदम एकदम
अनि यो पुस्तकले धेरैजना मानिसको जीवनलाई परिवर्तन गर्ने गरेको छ र त्यसको साथसाथै धेरैजना मानिसले बाइबलमा उल्लेख गरेको कुरालाई विश्वास गरेको कारणले गर्दाखेरि धेरै दुःख कष्ट पनि भोगेका छन्। तपाईँले त बाइबल धर्मशास्त्र बाहेक हेर्दाखेरि तपाईँको जुन मनस्थिति देखिन्छ, तपाईँको बोल्ने शैली देखिन्छ, तपाईँले अरू धर्मग्रन्थ पनि पढेको हुनुपर्छ होइन? यता सुन्नुहोस् न, जस्तो तपाईँले बाइबलमा चाहिँ के पाउनुभयो त, के कुराले तपाईँलाई त्यस्तो एकोहोरो बनायो?
पढेको।
जब तपाईँले बाइबल पाउनुभयो, बाइबलले तपाईँलाई एकोहोरो बनाएको देखिन्छ क्या, होइन? त्यसमा स्वाद आयो कि टेस्ट आयो कि तपाईँमा जिज्ञासा चाहिँ जागेर उठ्यो कि के चाहिँ पाउनुभयो त त्यसमा? तपाईँ चाहिँ एकोहोरो भएर 3 महिनामै तपाईँले चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तक सिद्ध्याएर, हुन त बाइबल पहिलोचोटि पढ्दा कसैले पनि बुझ्दैन, तपाईँले चाहिँ कतिको बुझ्नुभयो थाहा भएन, तर तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँ त्यो लेभलमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएछ भन्दै हुनुहुन्थ्यो। कस्तो रह्यो यो अनुभव?
हजुर, मैले निश्चय नै तपाईँको पहिलो प्रश्नअनुसार अरू धर्मशास्त्रहरू अध्ययन गरेको हुँ, नगरेको होइन। त्यस्तो मलाई भित्री शान्ति यस्तो एकदमै मलाई हृदयले छोएन। ज्ञान र बुद्धिका कुराहरू प्रशस्तै थिए, तर मैले यो अब यो टिभीमा भएको हुनाले मैले त्यो विषयमा बोल्दा त्यो शास्त्रमाथि विश्वास गर्नेहरूलाई चोट पर्छ भनेर मैले त्यो नाम नलिएको हो। तर बाइबलको मात्र लिनुको कारण यो हो कि मलाई छोएको चाहिँ बाइबलले हो। अरू त्योभन्दा पहिला अरू धेरै पुस्तकहरू पढेको थिएँ। साथसाथै हामीले 3-4 क्लासदेखि नै स्कुलमा चाहिँ कसैले विद्यार्थीहरूले लुकाएर कमिक्सहरू ल्याउँथ्यो, चित्रकथाहरू, त्यसमा बाइबलीय कथा हो, मलाई यो बाइबलको भनेर थाहा थिएन। त्यहाँ दाउदको विषयमा हुन्थ्यो, अब्राहमको विषयमा हुन्थ्यो, मोसाको विषयमा हुन्थ्यो, असाध्यै इन्ट्रेस्ट लाग्थ्यो मलाई। अनि ठुलो ठुलो दाजुहरूले भन्थ्यो यो नपढ है, यो बौलाउँछ, यो त क्रिस्तानीहरूको हो भन्थ्यो। अनि हामीले लुकाएर पढ्थ्यौँ। त्यही कुराहरू चाहिँ अक्षरमा पढ्न पाएको हुँदा मैले भित्रबाट बुझेँ कि मैले त्यो कमिक्सहरू त दोहोऱ्याइ दोहोऱ्याइ पढ्थेँ नि त। सानोमा त रेडियो पनि हुन्थेन, टिभी पनि हुन्थेन, केही पनि हुन्थेन, के गर्ने फुर्सदमा भन्दा त्यही कमिक हेरेर बस्ने हो, अनि आफ्नो किताब पढ्ने हो, अनि घुमघाम गर्ने, त्यहीँ पढ्ने, चित्रकथा हेर्ने, दोहोऱ्याइ तेह्राइ पढ्ने भन्दा त्यो भित्र घुसेको थियो। अनि जब बाइबल पढेँ, यो त बाइबलबाट रहेछ भनेर थाहा पाइसकेपछि यति राम्रा कथाहरू बाइबलमा हुँदो रहेछ। अनि त्यसपछि मलाई एकदम इन्ट्रेस्ट लाग्यो साँच्चै नै। जब मैले भनौँ न त्यो शनिबार एक हप्तापछि ग्रहण गरेँ, म पुरै चेन्ज भएँ कि मेरो सोचाइ बदलियो। जुन एक हप्ता अगाडि मैले जतिखेर नि कसरी मर्ने होला भनेर सोच्थेँ, अब कसरी बाँच्ने होला, कसरी म अब चाहिँ अगाडि बढ्न सक्छु, एकदमै आशा जागेर आयो, एकदमै बाटो खुल्ला भएर आयो, जीवन खुलेको जस्तो लाग्यो। म मृत्युको नजिक पुगिसकेको मान्छे अनि त्यहाँ जीवन देखेँ। त्यसपछि मेरो अगुवाहरूले मलाई ख्रिस्टको बारेमा बताउँदै जानुभयो। उहाँ चाहिँ मेरो पापको लागि मर्नुभएको, तिम्रो सट्टा मर्नुभएको, तिमी मर्नु पर्दैन, तिम्रो सट्टा येशू ख्रिस्ट मर्नुभयो भन्दा अनि मैले सम्झेँ, ओहो झन्डै म त आत्महत्या गरेर मर्न लागेको थिएँ, मेरो सट्टा त प्रभु मरिसक्नु भएको रहेछ भनेर मैले त्यो पनि बुझ्ने मौका पाएँ। अत्यन्तै शान्ति भयो। अनि मान्छेहरूसँग बोल्न थालेँ। अनि बिस्तारै मलाई लाज लाग्न छोड्यो। म केटा मान्छेसँग पनि नबोल्ने, झन् केटी मान्छे देख्यो भने त झन् अनुहार पनि हेर्न सक्थेन म। कसैले मलाई दाइ भन्यो भने मेरो यो पसिना आउँथ्यो मलाई दिदीबहिनीहरूले, किनभने मेरो पुरै आत्मसम्मान थिएन, एकदमै लो सेल्फ एस्टिम, एकदमै मलाई आँटै आउँथेन कोहीसँग कुरा गर्नका लागि, किनभने म त मर्न तयार भइसकेको मान्छे थिएँ, किनभने जिउने आशै थिएन। त्यस्तो मान्छेलाई त्यही धर्मशास्त्र पढेर, सङ्गति गरेर, प्रभुका दासहरूबाट उत्साहका वचनहरू सुनेर म छिट्टै नै परिपक्व हुन पाएँ। अनि बाइबल स्कुल पनि छिट्टै जान पाएँ। अनि मैले प्रभुको निम्ति सेवकाईहरू गर्ने मौका पाएँ, होइन। मनमा एकदमै शान्ति मिल्यो, सेवकाई गर्दै गएँ। अब मलाई कहिले पनि मेरो परिवारबाट सतावट आएन, अनि मेरो पुरानो समाजबाट पनि मलाई सतावट आएन। ठिकै छ, तिमीलाई ठिक लाग्यो, तिमीले गर्यौ, केही समस्या छैन हाम्रो लागि, गाउँमा पनि त्यस्तै भन्नुभयो। तर मलाई एउटा अचम्मको सतावट आयो, मलाई चाहिँ इसाईहरूबाट सतावट आयो। त्यो प्रभुको योजना थियो कि त्यो पनि भन्छु। अनि मलाई इसाईहरूबाट सतावट आयो, सेवाकाई गर्दै थिएँ। मलाई एउटा काल्पनिक रूपले एउटा मुद्दा सिर्जना गरियो। एकजना महिलालाई, वृद्ध 55 वर्षको महिलालाई मैले चाहिँ एक्लैले अपहरण गरेको भनेर मुद्दा लगाइयो मलाई फसाउनको लागि। अनि त्यो मुद्दाको लागि चाहिँ अब यो चाहिँ सरकारवादी मुद्दा भएको हुनाले यसमा चाहिँ धरौटी पनि खुल्यो 2 लाख रुपियाँ। मसँग 2 लाख थिएन, म तिर्न सक्दिनँ भनेपछि म चाहिँ बन्दी भएर बस्नु पर्यो 28 महिनासम्म। म कैदी भएको होइन, बन्दी भएर बसेको। अर्थात् एउटा दोष लगायो, त्यो छानबिन गर्नको नभएसम्म म चाहिँ बन्दी भएर बसेँ, प्रमाणित भएन। अनि मैले 28 महिनासम्म मुद्दा लडेँ। अनि मलाई अदालतले सफाइ दियो, अनि फेरि पुनरावेदन जाँदो रहेछ, त्यहाँबाट पनि सफाइ दियो। अनि मैले धेरै पीडाहरू भोगेँ। अनि सायद प्रभुको योजना थियो, म जुन बन्दी जीवन भएर गएको थिएँ त्यहाँ धेरै 500-600 जना कैदीबन्दी थिए भनेदेखि त्यहाँनिर 100 जना जति विश्वासीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको बिचमा वचन बाँड्ने, सेवा गर्ने, उत्साह दिने मौकाहरू मैले धेरै पाएँ। म आफू पनि एकदम तनावमा थिएँ, तर त्यो अवस्थामा पनि मैले उहाँहरूलाई चाहिँ दुईटा मण्डली थियो त्यहाँभित्र, कैदभित्र। अनि दुवै मण्डलीमा कुनैमा 60 जना सदस्य थियो, कुनैमा 45 जना सदस्य थियो दायाँ बायाँमा। अनि ती दुवैमा मैले सेवाकाई गर्ने मौका पाएँ। प्रभुले त्यहाँ धेरै आशिषहरू दिनुभयो। त्यहाँभित्र हामीले क्रिसमस कार्यक्रमहरू राख्यौँ, अनि हामीले कन्सर्टहरू राख्यौँ। अनि मैले सेवा सञ्चालन गर्थेँ, सबै कैदीबन्दी साथीहरूलाई भेला गराउँथेँ। हामीले त्यहाँ सङ्गीतको साधनहरू, ड्रम सेटहरू, गिटारहरू, सबै साउन्ड सिस्टमहरू ल्याएर अनि त्यहाँ भएका केही अरू साथीहरूले स्पोन्सर गर्नुहुन्थ्यो। अनि ठुलो भोज राख्थ्यौँ हामीले, प्रेम भोज राख्थ्यौँ। अनि त्यो प्रेम भोजमा त्यहाँका सबै कैदीबन्दीहरू सहभागी हुन्थ्यो। हामी चाहिँ ख्रिस्टको प्रेम उहाँहरूलाई बाँड्थ्यौँ। अनि त्यहाँ एकदमै राम्रो सेवाकाई हुन्थ्यो। धेरै मान्छेले प्रभुलाई पाउनुभयो। अनि धेरै मान्छे त्यहाँबाट निस्किएर अहिले सेवाकाई गरिरहनु भएको छ, कोही विदेशमा बसेर सेवाकाई गरिरहनु भएको छ। म आफूले दुःख कष्ट भोगे तापनि मैले धेरैलाई त्यहाँ सेवाकाई गर्न पाएँ। अनि यसको लागि चाहिँ म प्रभुलाई धन्यवाद दिँदछु। सायद योसेफको जस्तो जीवन हो कि होइन, योसेफलाई पनि आफ्नै दाजुभाइले चाहिँ खाल्डोमा हालिदिए, त्यसपछि झुटो आरोप लगाएर बलात्कार गर्न खोजेको भनेर उनलाई मुद्दा हालियो, जेल हालियो। त्यत्रो लामो योसेफ जस्तो 13 वर्ष बस्ने सुअवसर त मैले पाइनँ, किनभने मलाई त आरोप मात्र लागेको थियो, प्रमाणित भएको थिएन। म बन्दी थिएँ, कैदी थिएन। अनि परमेश्वरले मलाई त्यस्तो दुःख कष्टमा पनि सम्हालिएर चाहिँ सेवकाई गर्नलाई मलाई बाटोहरू खोलिदिनु भयो। अनि त्यहाँ परिणामहरू निस्क्यो। अनि त्यो परिणामले मलाई भित्रभित्र खुसी पारेको थियो। यद्यपि त्यो मुद्दा लड्दा मलाई धेरै आर्थिक सङ्कट पर्यो, अहिलेसम्म पनि परिरहेछ होइन। छोराछोरीको पढाइ बिग्रियो, अनि मेरो परिवारमा समाजमा दाग लगाइयो। तर त्यो सबै कुराहरूलाई ख्रिस्टको खातिर परमेश्वरको पुत्र भइकन नाङ्गै क्रुसमा लज्जास्पद मृत्युमा उहाँ रहन राजी हुनुभयो भने मैले त उहाँको खातिर यति सानो 28 महिना झुटो आरोप लगाएर बन्दी जीवन बिताएको, मलाई केही खेद छैन। जो जति ती व्यक्तिहरूले विश्वासी दाजुभाइ दिदीबहिनी, मेरै दाजुभाइ दिदीबहिनीले के सुरुमा गर्नुभयो म बुझ्दिनँ, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो गवाहीबाटै म उहाँहरूलाई पूर्ण रूपले मैले तपाईँहरूलाई क्षमा दिइसकेको छु। ममा त्यस्तो केही पनि छैन, मैले ममा बदलाको भावना पनि छैन। तपाईँहरूलाई म प्रेम गर्छु, आदर गर्छु, इज्जत गर्छु। हामी भोलि एकै ठाउँमा गएर प्रभुसँग सङ्गति गर्ने हो, अहिले पनि यहाँ पनि सँगै गर्ने हो। तपाईँहरूले पनि दुःख नमान्नुहोला है। योसेफले आफ्नो दाजुहरूलाई भनेको थियो, तिमीहरूले के गर्यौ त्यसको लागि दुःख नमान्नु, मैले फलानु मान्छेलाई दुःख दिएँ, कष्ट दिएँ, केही पनि नसोच्नुहोस्। तपाईँहरूलाई मैले पुरै क्षमा दिएको छु। तपाईँहरूलाई म मान गर्छु, इज्जत गर्छु, सम्मान गर्छु, प्रेम गर्दछु।
अनि हामी एउटै परमेश्वरका छोराछोरी हौँ। भुल गल्ती हामी सबैबाट हुन्छ। हामीले एक दुस्रालाई क्षमा दिनुपर्छ। क्षमामै शान्ति छ, आनन्द छ। किन म त मरिसकेको मान्छे हुँ, त्यति जब सानो कष्ट भोग्नु मेरो लागि ठुलो कुरा थिएन। मर्न तयार भएको मान्छेले जब 28 महिना बन्दी जीवन बिताउनु भनेको ठुलो कुरा होइन है। त्यो झुटो आरोप लाग्नु ठिकै छ, धेरैलाई लाग्छ झुटो आरोप, त्यो पनि ठुलो कुरा भएन। तर तपाईँ र मेरो सम्बन्ध प्रभु नआउन्जेल यो पृथ्वीमा सही हुनुपर्छ। घाम अस्ताउनुभन्दा अगाडि नै म प्रतिको तपाईँको रिस अनि तपाईँप्रतिको मेरो रिस मरिसकेको हुनुपर्छ। क्षमा दिनेले क्षमा पाउनेछ परमेश्वरबाट। म तपाईँहरूलाई यही सन्देश दिँदछु। अरूहरूलाई भन्दा बढी म तपाईँहरूलाई प्रेम गर्दछु, जसको कारणले मैले थोरै प्रभुको खातिर दुःख कष्ट भोग्ने मौका पाएँ।
हजुर, जस्तो तपाईँले धेरै कुरा गर्नुभयो, एकदमै आशिषमय भइरहेको छ। तपाईँलाई चाहिँ परमेश्वरले कसरी प्रयोग गर्नुभयो त्यो कुरा नि सुन्न पाएँ, एकदम खुसी लाग्यो। अनि तपाईँले चाहिँ अहिले जुन त्यो क्षमाको शक्ति छ त्यो वास्तवमा तपाईँले गरेको होइन नि त, वास्तवमा त परमेश्वरले तपाईँलाई त्यो दिनुभएको शक्ति हो।
हजुर,
मान्छे त सबै उस्तै त हो नि, तपाईँ पनि उस्तै हो, म पनि उस्तै, हामीमा एकदम धेरै खराबी छ।
राइट,
तैपनि परमेश्वरले जब तपाईँले चाहिँ येशू प्रभुलाई विश्वास गर्नुभयो त्यो खराबीहरू उहाँले हटाइदिनु भएको रहेछ भन्ने स्पष्ट देखियो।
हो,
तपाईँको हृदयलाई उहाँले पूर्ण रूपले परिवर्तन गर्नुभएको रहेछ भन्ने देखियो। जस्तो अलिकति म एउटा यो चाहिँ प्रायः जस्तो सबैले एउटा प्रश्न सोध्छन् क्या, अनि मलाई पनि यो सोध्न मन लाग्यो, अन्तिम प्रश्न हो कि जस्तो तपाईँले येशू प्रभुको नाम सुन्नुभयो, चर्चमा जानुभयो होइन, अनि त्यहाँपछि झट्टै त विश्वास गर्दैनन् कसैले, किनभने तपाईँ पनि अध्ययन गर्ने व्यक्ति, तपाईँले बाइबलमा पनि प्रमाण खोज्नुभयो होला के रहेछ त्यो बाइबल भनेर पढ्नुभयो, खोजी गर्नुभयो।
हजुर, गर्दैन,
तपाईँ त अब पशुपतितिर पनि जाने व्यक्ति, अरू धर्मग्रन्थ नै पढ्ने व्यक्ति, कतिको स्ट्रगल भयो यो प्रभु येशू भन्ने व्यक्तिलाई विश्वास गर्न, स्वीकार गर्न कि उहाँ मात्र एउटा मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्र साँचो ईश्वर हुनुहुन्छ भन्ने जुन एउटा एकदमै क्रिस्चियनहरूको चाहिँ बयान छ, यो दाबी छ, त्यसलाई तपाईँले कसरी आत्मसात गर्न सक्नुभयो?
एकदम। अब मैले प्रभुलाई पाउँदाको परिस्थिति एकदमै विषम थियो। मानौ म चाहिँ एउटा भिरमा आदि खसिसकेको थिएँ। त्यस्तो बेलामा कसैले थामेर बचाउँछ भने त्यो व्यक्तिलाई विश्वास गर्न सजिलो हुँदो रहेछ।
तपाईँ पछाडि पनि एकचोटि हिँड्नु भएको कतिको सत्य भन्ने हो
हजुर, कस्तो थियो भने विश्वास गर्नुभन्दा अगाडिको कुरा हो, झन्डै झन्डै त्योभन्दा एक महिना अगाडि मेरो दिमाग लगभग सिद्धिसकेको थियो। किनभने नकारात्मक मात्र सोच्ने, सुसाइडको मात्र कुरा आउने, अनि कसैलाई आदर गर्नु पनि मलाई मन लाग्थेन, मलाई पनि कसैले आदर गर्थेन, म कसैलाई वास्तै गर्थेन, मलाई पनि कसैले प्रेम गर्थेन, मेरो बाबुआमै छैन भने म अरू मेरो को छ र भनेर सोच्थेँ। अनि साँच्चै नै मैले आफैले आफैलाई दण्ड सजाय दिँदै थिएँ कि बुबा आमा बित्नुभयो कुनै दुर्घटनाले, तर त्यो कष्टलाई मैले ह्यान्डल गर्न सक्नु पर्थ्यो, नसकेर म डिप्रेसनमा गइसकेको थिएँ। किनभने सबैले मलाई त मेरो बुवा आमाको अनुहार पनि याद छैन अहिलेसम्म।
तपाईँ त्यसरी हिँड्दा झन् पुलिसले पक्राउ पनि गर्यो हजुरलाई।
हजुर, अनि त्यस्तो एउटा दिमागले सोच्नै नसक्ने भएको हुनाले म चाहिँ राति राति मलाई डर पनि लाग्थेन कुनै पनि कुराको, किनभने मर्न तयार भएको मान्छेलाई के को डर? पहिला एकदमै कायर मान्छे, डर भूत भनेपछि झन् डर लाग्ने मान्छे। अब मर्न तयार भएको मान्छेले मलाई कसैले आएर छुरी हानेर मार्दै हुन्थ्यो बरु, त्यस्तो सोच्थेँ कि। किनभने ऊ बेलामा काठमाडौँमा राति कहाँ बाँसको झ्याङमा छुरी हानेर मार्यो रे, यस्तो मान्छे आयो रे, आन्द्रा भुँडी निस्क्यो, मलाई पनि त्यसरी मार्दै हुन्थ्यो कसैले भन्ने जस्तो लाग्थ्यो। अनि म राति राति हिँड्थेँ। अनि एकचोटि म हिँड्दै हिँड्दै रिङ रोडमा हिँडिरहेको थिएँ, धोबीघाटबाट सानेपा चाहिँ उल्टो हिँडेर पुगेको रहेछु, मलाई थाहा नै छैन। पछाडि पछाडि फर्केर हिँड्छ। अनि एउटा पुलिसको भ्यान आयो, भाइ के हो, के गरेको न? अनि मलाई त अकस्मात बिउज्यो, पुलिसको भ्यान रहेछ, के भनौँ के भनौँ, दाइ एक्सर्साइज गरेको भन्दै मैले। अब खासमा एक्सर्साइज भएको थिएन, म चाहिँ त्यो दिमाग ठिक नभएर उल्टो हिँडिरहेको रहेछ। लगभग लगभग म सिद्धिसकेको थिएँ कि म पागल हुन्थेँ कि म मर्थेँ। त्यस्तो अवस्थामा प्रभुले हृदय छुनुभयो, भित्री परिवर्तन महसुस भयो, अकस्मात त्यो आत्महत्या गर्ने मन उडेर गयो। अनि त्यहाँ केही शक्ति छ जस्तो लाग्यो कि त्यो प्रेममा शक्ति रहेछ, ख्रिस्टको प्रेम रहेछ। त्यो मानिसहरूबाट जो वास्ता पाएँ नि मैले, तिनीहरूद्वारा चाहिँ ख्रिस्ट येशूले मलाई प्रेम देखाउनु भएको रहेछ। त्यही प्रेम मैले अन्तसम्म मलाई दुःख दिनेहरूलाई पनि मैले त्यही प्रेम मैले देखाउन सकेको।
हजुर, जस्तो पहिला तपाईँले ईश्वरलाई धेरै प्रश्नहरू गर्नुहुन्थ्यो नि त, किन यस्तो उस्तो, किन मलाई एक टुरो बनाएको, तपाईँले चाहिँ किन मलाई नै यो गर्नुभएको भन्ने प्रायः किन म किन म भन्ने प्रश्न आज तपाईँलाई पक्कै पनि आएको थियो। अनि त्यो उत्तर पाउनुभयो त येशू प्रभुलाई चिनेपछि?
मैले साँच्चै नै भन्यो भने उत्तर त्यो अधुरो छ, किनभने कसैको मृत्युको रहस्य म अहिले पनि खोल्न सक्दिनँ, त्यो चाहिँ अपुरो छ। तर बुबा आमाबाट पाउने भन्दा धेरै श्रेष्ठ प्रेम, धेरै नजिकको वास्ता मैले चाहिँ परमेश्वरबाट पाएँ, येशू ख्रीष्टबाट पाएँ। उहाँ परमेश्वर चाहिँ प्यारेन्ट्सहरूभन्दा, बुबा आमाहरूभन्दा पनि माथि हुनुहुँदो रहेछ। अनि धेरै प्रेम पाइसकेपछि थोरै प्रेमलाई बिर्सिँदो रहेछ। कोही मान्छेलाई 1000 रुपियाँ चाहिरहेको छ, उसलाई कसैले 10,000 दियो भने त्यो 1000 उसले सम्झिँदैन, 10,000लाई उसले खुसी मनाउँछ। म आमा बुबाको संसारको प्रेम, एउटा त्यो प्रेमिलो प्रेमलाई खोजिरहेको थिएँ, तर मैले कहिले नओइलाउने अनन्तको प्रेम पाएँ, त्यो ठुलो प्रेम पाएँ। त्यसले गर्दा मैले अब चाहिँ बुबा आमाको कुराहरू अब त ठुलो भएको कुरो त्यो कुरा आउँदैन, आफै अब 50 वर्ष लाग्न लागिसक्यो होइन। तर त्यतिखेर 18-19 वर्षको उमेरको कुरा त होइन, 5 वर्षदेखि 18-19सम्म एउटा टुहुरा भएर जीवन जिउनु त धेरै पीडाको कुरा हो नि। अनि मैले अर्को कुरा के पाएँ भने 3 ठाउँमा परमेश्वरले टुहुराहरूलाई वास्ता गर्नुहुन्छ, टुहुराहरूलाई पेल्नेहरूलाई प्रभुले दण्ड दिनुहुन्छ भनेर त्यो धेरै ठाउँ मैले देखेँ है। अनि त्यो साँच्चै हुँदो रहेछ। अनि मलाई जसले दुःख दिन्थ्यो त्यो म हिन्दू हुँदा पनि ती मान्छे कि त मर्थे कि कहिले दुर्घटना हुन्थे, अनि त्यस्तो भइरहने के। अनि मलाई अचम्म लाग्थ्यो के यो कोइन्सिडेन्स हो कि, मैले त कसैलाई सराप्या थिएन भन्थेँ होइन, मैले यो अरूलाई अत्याउन डराउन पनि भनेको होइन। अनि त्यो एक किसिमको प्रभुले अनाथहरूलाई हेर्नुभएको, म जस्तो दुःखी पीडितलाई पीडा दिएको मान्छेहरूमाथि सायद दण्ड आएको पनि हुनसक्छ, त्यो पहिला विश्वास नगर्दाको कुराहरू।
हजुर, एकदम खुसी लाग्यो, तपाईँले एकदमै बहुमूल्य समय दिनुभयो। आखिर हामी जान्नुपर्छ, समयले बिट मारिसकेको छ। तपाईँले जानुभन्दा अगाडि म के चाहन्छु भने तपाईँले चाहिँ इसाई जगतलाई एउटा सन्देश दिनु छोटो, त्यसै गरी तपाईँले गैर इसाई जगतलाई केही सन्देश दिनुहोस्, अनि त्यसपछि तपाईँले बिट मार्न सक्नुहुन्छ।
हजुर, सर्वप्रथम म जसले प्रभु येशूलाई पाउनु भएको छैन, म यहाँहरूलाई हात जोडेर बिन्ती गर्दछु, मैले धर्म परिवर्तन गरेको छैन। म नेपाली हुँ, नेपाली टोपी लाउँछु। म एउटा आर्यन कुलबाट आएको हुँ। आर्य वंश लगभग 3500 वर्ष अगाडि सिन्धु घाटी तरेको हुँ र हाम्रो पनि अरबियनहरूसँग लिङ्क छ। Aryan, Arabian, Aryan, Syrian, Aryan, आर्याक, आर्यन, इराक, हाम्रो सम्बन्ध छ त्यहाँनिर होइन। जस्तै खसहरूको ककेसियन, कश्मीर, कजाकिस्तान, यो उज्बेकिस्तान होइन, यिनीहरूसँग खसको सम्बन्ध भए जस्तै हाम्रो पनि आर्यहरूको आर्यन, अरेबियन, इरान यिनीहरूसँग सम्बन्ध छ। जोर्डन, एर्दन, आर्यन, इजरायल, हाम्रो सम्बन्ध छ त्यहाँनिर होइन, काहीँ न काहीँबाट। त्यसकारण हामी चाहिँ हाम्रै पुर्खामा फर्केर गएको हो, सत्य परमेश्वरलाई खोजेको हो। मैले मर्न लागेको मान्छेले सत्य जीवन पायो भने तपाईँहरूले नि पाउन सक्नुहुन्छ। एकचोटि पूर्वाग्रह रहित भएर हेरिदिनुहोस् है, यसमा तपाईँहरूलाई कुनै घाटा नाफा छैन, केवल तपाईँले शान्ति पाउनुहुन्छ, अनन्त जीवन पाउँछ। म मेरा प्रिय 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 क्रिस्चियन दाजुभाइहरूलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, हामीले एक दुस्रासँग वाद विवाद गर्न खोज्यौँ भने जोसँग जति पनि विषयहरू छन् ती कुराहरूलाई हामी पन्छ्याउँ, ख्रिस्टलाई हेरौँ। हाम्रो आफ्नै विचारमा हामी एक हुन सक्दैनौँ, तर येशू ख्रिस्टलाई सँगै राखेर हामी कुराकानी गरौँ। येशू ख्रिस्टको उपस्थितिमा भएर हामी एक दुस्रालाई हेरौँ, एक दुस्रालाई येशूको आँखाले हामी हेरौँ। सुन्दरता बाहेक केही पनि देखिँदैन, मित्रता बाहेक केही पनि देखिँदैन। तपाईँले आफ्नै दृष्टिकोणले हेर्नुहुन्छ कसैलाई, यो चर्च टिभीको सञ्चालक थोमस भनेको यस्तो भनेर म सत्यजित मुरारी पाण्डेको आँखाले हेऱ्यो भने त्यहाँ खोटहरू देख्छु। थोमसजीले पनि यो सत्यजित मुरारी पाण्डेलाई आफ्नै आँखाले हेऱ्यो भने खोटै खोट देख्छ। तर जब म यो मेरो चस्मा खोल्छु, ख्रिस्टको आँखाले नाङ्गो तवरले दोस्रा व्यक्तिलाई देख्छु, थोमसलाई देख्छु, एकदमै दोष लागेको, आरोप लागेको देख्छु। अनि म कस्तो देख्छु? येशू ख्रिस्टले त्यो व्यभिचारी स्त्रीलाई हेर्नुभएको जस्तै म देख्छु। तिमीलाई कसैले दण्ड दिँदैन, म पनि दिन्न।
विश्वासद्वारा धर्मी ठहरिएको हो, धर्म कर्मद्वारा होइन, राम्रो बानीद्वारा होइन, खाने र नखाने बानीद्वारा होइन, बोल्ने र नबोल्ने कुराहरूद्वारा होइन। येशू ख्रीष्टको अनुग्रहले विश्वासद्वारा हामी धर्मी ठहरिएका हौँ। यदि येशू ख्रीष्टको धार्मिकता हाम्रो धार्मिकता हो भने हामीले त्यो उहाँको धार्मिकताको वस्त्र पहिरेर एक दुसरालाई हेरौँ, सफा देख्छौँ। म थोमसमा हेर्छु, येशू ख्रीष्ट थोमसभित्र देख्दछु। म दोस्रो विश्वासीलाई हेर्छु, त्यहाँभित्र उसको नराम्रो बानी, उसको नराम्रो शब्दलाई हेर्दिनँ, म वास्तै गर्दिनँ। तर येशू ख्रीष्ट त्यहाँभित्र लुक्नु भएको छ, बस्नु भएको छ। कहिलेकाहीँ उहाँ अलिकति यताउता गर्नुहुन्छ, तर भित्र चाहिँ उसको हृदयको सिंहासनमा येशू बस्नुभएको छ देख्छु। म जजमेन्ट गर्दिनँ। म माथि मार्न आउनेलाई, म माथि काट्न आउनेलाई, मलाई जेलनेल गर्नेलाई, मलाई आरोप लगाउनेलाई म दोष लगाउँदिनँ, किनभने ती व्यक्तिमा पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेर म देख्दछु। यसकारण मैले येशूको आँखाले येशूलाई नै देख्छु अर्काको जीवनमा, अनि म कसरी अरूको विरोध गरौँ? म गर्न सक्दिनँ नि। यदि मैले मेरो हृदयबाट येशूलाई निकालेँ, मैले फेरि आफ्नै दृष्टिकोण लगाएँ भने सबै नराम्रो देख्छु। यो चस्माको जस्तो रङ छ, ए थोमस भने यस्तो, यो जिद्दी छ, यो छ, ऊ त्यो मान्छे पनि त्यस्तै। अनि जब अरूलाई दोष दिन थाल्छ, म पनि त्यस्तै। नाङ्गो आँखाले, परमेश्वरको आँखाले हामीले एक दुसरालाई हेऱ्यौँ भने सबै विवाद येशू ख्रीष्टमा अन्त हुन्छ। हाम्रो एक दुसराको मनोमुटाव, हाम्रो रिसिबी, हाम्रो शत्रुता सबै लिएर प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा मरिसक्नु भएको छ। तपाईँलाई कसैले दुःख दिएको छ भने त्यो दुःखको क्षतिपूर्ति गर्न पनि उहाँ मरिसक्नु भएको छ। तपाईँले प्रेम नै पाउनु भएको छैन, म जस्तै टुहुरा हुनुहुन्छ, त्यो प्रेम दिनको लागि प्रभुले आफ्नो प्राणै दिनुभएको छ। यसकारण हामीले त्योभन्दा उत्तम कुरा के खोज्ने? म यही सन्देश दिन चाहन्छु, समाजमा दाजुभाइहरू मिलेर बस्नु कति राम्रो। हामी एक दुसरालाई टोकाटोक नगरौँ, आदर इज्जत गरौँ। सबैलाई जय मसीह।